नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। आज माघ 1 गतेको दिन, माघे सङ्क्रान्तिको दिन सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्दै म सुदीप श्रेष्ठलाई सम्पूर्ण टिम बिदा स्वागत गर्न चाहन्छु। बिदा चाहिँ के को लागि माग्न चाहन्छु भने बिदा चाहिँ अब जाडो महिनाको लागि चाहिँ बिदाई गरेर, जाडोलाई चाहिँ बिदाई गरेर चाहिँ अब न्यानोपनलाई चाहिँ सुरुवात गर्ने दिन भनेर पनि मानिन्छ माघे सङ्क्रान्ति, जहाँ चाहिँ घिउ, चाकु, तरुल होइन, तपाईँको तिलको लड्डु खाएर चाहिँ आजको दिनमा चाहिँ सेलिब्रेसन गरिन्छ भने कतिजना यङ जेनेरेसन लाइक अलिकति भर्खरको नानीहरू चाहिँ मामा घर गएर चाहिँ होइन टिका लगाएर चाहिँ तेल लगाएर होइन नुहाइधुवाइ गरेर चाहिँ आजको दिन मनाउने गरिन्छ। सो माघे सङ्क्रान्ति नेपालीहरूको एक महान चाड पनि रहेको छ होइन। यो चाहिँ not only like हाम्रो नेपालमा मात्र होइन, अन्य देशहरूमा हिन्दू राष्ट्रमा पनि मनाइने गर्दछ यो माघे सङ्क्रान्ति। र आजको दिन किराँती समुदायको पनि आज नयाँ वर्ष पनि रहेको छ, उहाँ सम्पूर्ण नयाँ वर्षको शुभकामना पनि। र थुप्रै नेपालीहरू चाहिँ आफ्नो तरिकाले चाहिँ आजको पर्व मनाइने गरिन्छ। र माघे सङ्क्रान्तिमा चाहिँ अब भनौँ सबैजनाको एक त पब्लिक हलिडे पनि हुन्छ, अनि त्यसले गर्दाखेरि पनि मामा घर जाने होइन, आफ्नो साथीभाइहरूसँग बस्ने, परिवारसँग बस्ने। अन्त I really love the most about this Maghe Sankranti is like माघ 1 गतेको दिनमा चाहिँ सम्पूर्ण भन्छ परिवार चाहिँ साथीभाइ भन्दा पनि परिवार नै एक भएर चाहिँ घाम ताप्दै होइन, आफ्नो आमाहरूले आफ्नो हजुरमुवाहरूले चाहिँ टाउकोमा तेल लगाउँदै होइन स्नान गरेर चाहिँ मिठो मिठो परिकारहरू चाहिँ खाने। र जति पनि परिकारहरू छ which is very very nutritious होइन। So me being in the fitness, so मलाई चाहिँ त्यो खानेकुरा चाहिँ निकै नै न्युट्रिसियस लाग्छ। र त्यसले घी भयो होइन, चाकु भयो, तपाईँको तिलको लड्डु भयो, अनि स्विट पोट्याटो भनिन्छ होइन। सो त्यो खाने गरेर चाहिँ अनि रमाइलो गरिन्छ, राइट। सो आज कल कान्तिपुरको दिनमा यहाँसँग कुराकानी गर्न चाहिँ म चाहिँ उपस्थित भइसकेको छु होइन। सो आज होइन, अब आज हुन त मैले सोचेको थिएन माघ 1 गते नै मैले उहाँसँग कुराकानी गर्छु भनेर चाहिँ। आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ होइन, he has like achieve lots of things in this time होइन। उहाँ एकदम सर्ट पिरियड अफ टाइममा he's a very young film maker, he's a young content creator. I don't want say like he's a content creator, he's a film maker, a future amazing film maker. He has done like lots of music videos होइन। स्पेसली अहिलेको समयमा जति पनि तपाईँले नेपाल भाषाको चाहिँ होइन, नेवारी भाषाको चाहिँ तपाईँले जति पनि म्युजिक भिडियोहरू हेर्नुहुन्छ एकदम भाइरलवाला होइन, त्यो चाहिँ प्रायः सबै उहाँकै मेकिङमा रहेको छ होइन। So he has an amazing job. अनि उहाँले चाहिँ जुन कल्चरलाई चाहिँ अलि अगाडि बढाउँदै हुनुहुन्छ, not only like हाम्रो नेवारी कल्चरलाई मात्र, अहिले अन्यलाई पनि काम गरिराख्नु भएको छ। सो उहाँ अहिले विदेशमा हुनुहुन्छ, not for like हुन्छ नि उहाँ काम गर्न जानुभएको होइन, उहाँ he is there for his movie premiere, उहाँले आफ्नो कन्टेन्ट लिएर जानुभएको छ होइन, to make us proud, to make all the Nepali proud. So उहाँसँग आज कुराकानी गर्नेछौँ। उहाँ को हुनुहुन्छ, उहाँ हाम्रो पहिला सेटमा पनि आउनु भइसक्यो। उहाँको दुईवटा क्यारेक्टर छ, मलाई चाहिँ हुन त बा क्यारेक्टर एकदम मनपर्छ होइन। सो बा क्यारेक्टर को हुनुहुन्छ भनेर चाहिँ यहाँले अलिअलि गेस चाहिँ गरिसक्नु भएको होला। सो उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ अबाउट this हुन्छ new generation of new film making कस्तो भइरहेको छ, उहाँको जर्नी हेज बिन हुन्छ नि एकैचोटि हेर्दा हेर्दै बिस्तारै त्यो ग्राफ माथि बढ्दैछ। हामीले केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि कल कान्तिपुर पनि बोलाएको थियौँ होइन दसैँको समयमा। सो उहाँसँगै कुराकानी गर्नेछौँ। अलिकति let's go for the very first opening song, फर्केर हामी कुराकानी गर्छौँ। Enjoy this music video and we'll be right back. All right, welcome back after that wonderful song, Sarangi, right? So yes, this is a very beautiful song, right? Udi Udi, sorry, Sarangi bannai right? So yes, that is Sushant KC and Anna Sharma, beautiful couple, and I feel really good about like aliko samayma chai Nepali media industry is growing, right? Saachike bhannu parda chai it's growing in another level. The way like these guys are like doing international shows, Sushant KC, Swapna Suman, like some धेरैजना कलाकारहरू, सिङ्गर्सहरू, त्यसै गरी एक्टर्सहरू, अनि स्पेसली अहिलेको समयमा यो जुन कन्टेन्ट क्रिएटर छ, कन्टेन्ट क्रिएसन गर्नेहरू हुनुहुन्छ, उहाँले चाहिँ एउटा अर्को लेभलमा गइराख्नु भएको छ, इन्टरनेसनल लेभलमा गइराख्नु भएको छ, which feels really good about it. र आज हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ होइन। So he is a very dear brother of mine र उहाँ अहिले विदेशमा हुनुहुन्छ होइन, नेपालमा उहाँले आफ्नो काम गर्दै गइराख्नु भएको छ। उहाँले सबै कुरा छोडेर चाहिँ निरन्तर रूपमा चाहिँ वर्षौँदेखि हामीलाई एन्टरटेन गरिराख्नु भएको छ उहाँको क्यारेक्टरले, उहाँको हुन्छ नि कामले। र मैले अहिले पनि भने धेरैजना तपाईँले नेवारी गीतहरू सुन्नुहुन्छ भने चाहिँ, though like you not from a Newari community, still like तपाईँले सुन्नुहुन्छ भने he is the one behind that team होइन। So he is leading the team, he is none other than Ashutosh Barai. So welcome the show Ashutosh. Hello Ashutosh.
Jojolba, Jojolba, hi Dai, Jojolba.
Jojolapa. So how's everything brother?
Everything's going. It's a first experience international travel.
And first experience international travel, first experience international interview.
हजुर, first
So So Ashutosh, first of all तपाईँ
First experience international screening भनौँ न सबै। हजुर,
So how the overall thing, के को लागि जानुभएको तपाईँ लन्डन?
म चाहिँ यहाँ हाम्रो मुभी ख्यावलोको चाहिँ स्क्रिनिङको लागि आएको दाइ।
लभली होइन। सो हामी हेरिरहेको छौँ नेपालमा पनि एभ्री स्याटरडे स्क्रिनिङ भइरहेको छ होइन।
हजुर हजुर हजुर।
So how the experience overall, यो ख्यावलको बारे अलिकति भनिदिनुहोस् न हामीलाई।
सो हाम्रो ख्यावलो चाहिँ 1 आवरको सर्ट फिल्म हो, जुन चाहिँ हाम्रो नेवा हरर फोल्क स्टोरिजमा चाहिँ बेस छ ख्याकमा। अनि त्यो कुरालाई चाहिँ अलिकति हामीले चाहिँ लाइक फिल्मको थ्रुमा चाहिँ लान खोज्दैछौँ भनौँ न, हाम्रो नेवा फिल्म इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउन खोज्दैछौँ। अनि एकदमै फन छ, अहिलेसम्म गरेको स्क्रिनिङ्सहरूमा चाहिँ अडियन्सहरूले चाहिँ एकदमै इन्जोय गर्नुभएको छ। अनि एकदमै more of a horror comedy vibe छ भनौँ न, कमेडी भाइब छ हरर भन्दा पनि।
होइन। सो आशुतोष बाराईलाई चाहिँ अब धेरैले आशुतोष भन्दा पनि होइन बा भनेर चाहिँ चिनिन्छ होइन। So that is my favourite character and my entire family's favourite character भन्छु म त्यो होइन।
हजुर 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 हजुर
मेरो मम, मेरो एन्टी, मेरो ग्रान्डमा, एभ्रीबडी वाचेस।
हजुर
मैले तिमीलाई पनि धेरैचोटि भनिसकेँ होइन। सो ख्यावला जुन अब युकेमासम्म पुगिसक्यो होइन, लन्डनसम्म पुगिसक्यो होइन।
हजुर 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 हजुर।
सो एक्सपेक्ट गर्नुभएको थियो त्यो कुरा?
थिएन नि, कहाँ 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 एक्सपेक्ट गर्नु, यो कुराहरू त सबै ड्रिम हो, ड्रिम लाइक ड्रिम चाहिँ देख्थ्यौँ हामीले पहिला कि हामीले अब हाम्रो फिल्म्सहरू, हामीले बनाएको भिडियोजहरूलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा पनि देखाउनु पर्छ भन्ने चाहिँ एउटा ड्रिम थियो। त्यो चाहिँ बिस्तारै पुरा हुँदैछ, यो चाहिँ ड्रिम हो भनौँ न।
सो जहाँसम्म लाग्छ फिल्म जब सुरु भयो तब तपाईँहरूको एउटा टिम मेम्बर हुनुहुन्छ होइन। सो is my favourite. मैले ठ्याक्कै उहाँको नाम चाहिँ बिर्सेँ, हाम्रो सानो दयाङ राई भनेर पनि मैले उहाँलाई जिस्काउँथेँ।
ए Arpan Arpan Arpan.
Arpan, yes, he is one of my favourite brother होइन। मैले चाहिँ उहाँको एन्टायर मेरो काममा चाहिँ मैले उहाँको नाम सोध्न पाइनँ होइन। मैले चाहिँ उहाँलाई सानो दयाङ राई मिक्स विथ ज्याकी च्यान भन्थेँ।
हजुर
He is an such a lovable character होइन। So I really love him.
हजुर हजुर हजुर।
So I'm so sorry उहाँको नाम मैले बिर्सेँ होइन। बट म चाहिँ उहाँलाई चाहिँ होइन दयाङ राई नै भनेर मैले भन्थेँ होइन।
ए नो नो, it's fine.
सो he was हाम्रो कुरा चाहिँ सेयर भएको थियो एउटा सुटमा चाहिँ that like हुन्छ नि, he was not like हुन्छ नि ह्याप्पी that like हुन्छ नि हाम्रो ख्यावला दाइ यस्तो गर्नु पाएन यस्तो गर्नु पाएन भनिरहेको थियो।
हजुर।
सो स्टार्टिङमा यो team and you have like face few troubles भन्नु मिल्छ त्यो कुरा?
ड्युरिङ the shoot कि कस्तो?
सुट सकिएपछि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो भएको, स्क्रिनिङदेखि गर्ने कि नगर्ने, युट्युबमा मात्रै हाल्ने कि भन्ने विषयमा चाहिँ अलिकति तपाईँ कन्फ्युजन पनि हुनुहुन्थ्यो।
ए हजुर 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 हजुर। हामीलाई हामी खासमा चाहिँ हामीले यो ख्यावल चाहिँ युट्युबको लागि भनेर बनाएको भिडियो थियो क्या। सो गठामुखमा चाहिँ हामीले रिलिज गर्ने भन्ने हिसाबमा चाहिँ हामीले इनिसिएट चाहिँ त्यसरी राइटिङ गरेका थियौँ। अनि सुट गर्दै जाँदाखेरि चाहिँ पोस्ट प्रोडक्सन चाहिँ भ्याएन भनौँ न गठामुखसम्म। अनि गठामुखसम्म पोस्ट प्रोडक्सन भ्याएन। अनि ओभरअल एडिट हेर्दाखेरि चाहिँ यो भिडियो त लाइक नर्मल युट्युब भिडियोजहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ, यसलाई चाहिँ हामीले अझै अलिकति एक्सटेन्ड गरेर अझै निखारेर बरु हामीले पोस्ट प्रोडक्सनमा राम्ररी वर्क गरेर कलर करेक्सनदेखि लिएर भिएफएक्सहरू मजाले नै प्रोफेसनली नै वर्क गर्यो भने चाहिँ यो चाहिँ एउटा फिल्म बन्ने चाहिँ यसमा क्यापेबिलिटी छ भन्ने हिसाबमा चाहिँ सोचेर चाहिँ अनि then we invested अझै लाइक हाम्रो टाइम एन्ड एफर्टहरू हुन्छ नि, अनि हामीले कलरमा इन्भेस्ट गऱ्यौँ, भिएफएक्सहरूमा इन्भेस्ट गऱ्यौँ। अनि it took us like almost 4 month जति लाइक यो प्रोजेक्ट कम्प्लिट गर्नलाई चाहिँ। अनि जस्ट प्रोजेक्ट कम्प्लिट गर्नलाई मात्रै त्यति थियो। अनि हाम्रो अब त्यही हो लाइक फाइनेन्सियली च्यालेन्जिङ त्यही कुराहरूमा आउँछ, कलर ग्रेडिङको कुराहरूमा पे गर्नुपर्ने हुन्छ प्रोफेसनली, त्यो कुराहरू भिएफएक्सको कुराहरू। तर पछि मोर च्यालेन्जिङ चाहिँ केमा भयो भन्दाखेरि चाहिँ स्क्रिनिङमा, डिस्ट्रिब्युसनमा, because हामीलाई चाहिँ अब हाम्रो नेवा फिल्म्सहरूलाई चाहिँ हलहरूमा चाहिँ त्यति प्रिफर गर्दैन क्या, लाइक मुभिजहरू चलिरहेछ भनेर चाहिँ हामीलाई चाहिँ स्लटहरू पाउन चाहिँ एकदम गाह्रो थियो क्या। सो We decided like हामीले हलहरूमा गर्नुभन्दा पनि बरु एउटा ज्यापो समाजको एउटा इभेन्ट हलमा गर्छौँ भनेर।
हो नि।
अनि हामीले हाम्रो फर्स्ट स्क्रिनिङ चाहिँ ज्यापो समाजको हलमा गराएको थियौँ अक्टोबर 9मा, दसैँ, ठ्याक्क दसैँको फुलपाती बेला। अनि त्यति बेला चाहिँ अनि लाइक एकदमै राम्रो रेस्पोन्स थियो, लाइक 4वटा सो नै हाउसफुल थियो। हामीले एक दिनमा 4वटा सो गरेको थियौँ अनि हाउसफुल थियो। अनि त्यसपछि चाहिँ we approach like Kirtipur सिनेप्लेक्सलाई कि हाम्रो यस्तो यस्तो फिल्म छ, यस्तो यस्तो छ भनेर। अनि उहाँहरूले चाहिँ यसो मुभिजको अलिअलि पार्टहरू हेर्नुभयो। अनि हाम्रो फर्स्ट स्क्रिनिङको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरू इम्प्रेस भएर चाहिँ हुन्छ गरौँ भनेर चाहिँ उहाँहरूले एकदम नेवा फिल्मलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो क्या हामीलाई चाहिँ। अनि त्यसपछि चाहिँ हजुर
सो यो नेवा फिल्म भन्दा पनि एउटा राम्रो कन्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले मन पराउनु भएको जस्तो लाग्छ मलाई।
योभन्दा फरक नपर्ला?
डेफिनेटली अब कन्टेन्ट पनि राम्रो छ, बट I think like हाम्रो नेवा फिल्म्सहरूमा चाहिँ जुन एउटा मिसिङ भइरहेछ हामीले हेर्ने कुराहरू, हाम्रो कति स्टोरिजहरू छ नि त, तर त्यो स्टोरिजहरू चाहिँ हामीले स्क्रिनमा हेर्न पाइरहेको छैन नि त। इभन कल्चरली लाइक त्यो कनेक्ट हुने कुराहरू हाम्रो नेवा कम्युनिटीमा, सो त्यो कुराहरू भएर पनि हो दाइ यो अलिकति मान्छेहरूले धेरै माया दिइरहेको, मलाई चाहिँ त्यो लाग्छ।
सो पक्कै पनि जसलाई you are the inspiration for lots of youngsters, जसले चाहिँ भनौँ न not like Newari कम्युनिटीलाई मात्र भनिरहेको छैन, मैले एन्टायर नेपालीहरूलाई नै जोडेर भन्न चाहन्छु कि द्याट हुन्छ नि, यदि तपाईँले चाहनुहुन्छ भने आफ्नो समुदायमा जति पनि त्यो स्टोरीहरू रहेको छ त्यसलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो, because you are the generation like हुन्छ नि जसले यो नयाँ नयाँ स्टोरीहरू चाहिँ निकाल्नुपर्छ।
हजुर हजुर हजुर
Because बिस्तारै हेर्ने हो भने चाहिँ हामीले यो जुन हिस्ट्री छ हाम्रो त्यो चाहिँ हामीले हराउँदै गइरहेको छौँ होइन। साँच्चीको भन्नुपर्दा जुन हामी बसिरहेको छौँ काठमाडौँ भ्यालीकै मात्र कुरा गर्दा काठमाडौँमा यति धेरै स्टोरीहरू छ, त्यहाँको म्युजियमदेखि लिएर त्यहाँको त्यो एउटा ढुङ्गे धारामादेखि लिएर हरेक ठाउँमा चाहिँ स्टोरी लुकेको छ होइन।
हजुर हजुर ट्रु ट्रु ट्रु
सो त्यो चाहिँ तपाईँहरूले चाहिँ निकालिदिइराख्नु भएको छ। जुन ख्या भन्ने बित्तिकै चाहिँ अब धेरैलाई थाहा छैन यो चाहिँ भूत हो होइन, सिम्पली ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ भूत आयो भनौँ न, यसलाई चाहिँ यसरी बुझौँ।
हजुर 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 हजुर। सो ख्याक भनेको चाहिँ अब हाम्रो नेवारी ख्याक भनौँ न, ख्याक भनेको चाहिँ हाम्रो यो कुमारीको प्रोटेक्टर हो भनौँ न, तलेजु भवानीको प्रोटेक्टर ख्याक र कमाउ भनेर। सो ख्याक भनेको चाहिँ अनि दुईवटा मिनिङ छ ख्यावलको चाहिँ, एउटा चाहिँ ख्याक आयो भूत आयो, अनि अर्को चाहिँ तर्साउन आयो। सो दुईवटा मिनिङबाट एउटा वर्ड बनाएछ भनौँ न।
ख्यावाला, ट्रु ट्रु। सो यो सँगै होइन जुन अब you're not expecting तपाईँ इन्टरनेसनल जानुहुन्छ, बा गोज इन्टरनेसनल होइन होइन, सो बा इन्टरनेसनल पुग्नु भइसक्यो होइन।
हजुर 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 हजुर
So how was the experience there? किनभने आइभ सिन लाइक एउटा पिक्चर लाइक हुन्छ नि त्यो युकेको सडकमा तपाईँले चाहिँ जुन आफ्नो एउटा वेशभूषामा हुनुहुन्थ्यो बाको क्यारेक्टरमा, you not there होइन, बा वाज there होइन।
हजुर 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 बा बा हजुर
सो त्यसले गर्दा चाहिँ वाज भेरी भेरी इन्ट्रेस्टिङ होइन।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ how was the response overall there?
त्यहाँ अब यहाँको चाहिँ लाइक मैले एक्सपेक्ट गरेको थिइनँ हुन्छ नि हामीले यति धेरै माया पाउँछौँ यता पनि भनेर। अनि जब लाइक अब यस अनेस्टली यहाँको पब्लिकलाई चाहिँ मतलब हुँदैन रहेछ क्या यस्तो कुराहरू दाइ, हुन्छ नि। इभन लाइक अब म बाको गेटअपमा ट्राभल गर्दाखेरि चाहिँ नो वान केयर्स लाइक के भइरहेछ के गरिरहेछ। डेफिनेटली ब्लग गर्दाखेरि ए के गरिरहेछ भनेर यसो हेर्छ, then they move on हुन्छ नि आफ्नै आफ्नै लाइफमा, because उनीहरूको लाइफै बिजी छ हुन्छ नि, रस छ यहाँ चाहिँ एकदमै रस फास्ट पेस लाइफस्टाइल छ क्या यहाँ चाहिँ। अनि तर it was really fun like बालाई युके त्यो तपाईँले भन्नुभएको फोटो चाहिँ युके भन्दा पनि यता युके यता स्कटल्यान्डमा यो एडिनब्र भन्ने एउटा सिटी छ क्या, एकदम ब्युटिफुल सिटी छ। अनि बालाई चाहिँ मैले त्यहाँ घुमाएँ भनौँ न एडिनब्रमा।
सो के छ भोलि पर्सि गएर चाहिँ आउने दिनहरूमा चाहिँ जुन त्यो क्यारेक्टरहरू रहेको छ तपाईँ एकदम लभेबल क्यारेक्टर छ, even like Arpan character was like very lovable अनि तपाईँको अन्य टिमको मेम्बरहरूको पनि क्यारेक्टर is very lovable होइन। सो त्यो हेर्न मजा पनि आउँछ।
हजुर हजुर हजुर
सो त्यो क्यारेक्टर चाहिँ कहिले अब इन्टरनेसनली गएर चाहिँ भनौँ न एउटा इन्टरनेसनल ट्रिपमा चाहिँ लग्ने विचार छ कि छैन? तपाईँमा जानुभएको छ यसपालि,
हजुर हजुर हजुर
अर्को पालि चाहिँ तपाईँको जुन त्यो सिरिज छ होइन, तपाईँ युट्युबमा पनि धेरैजनाले हेर्नुहुन्छ, रुचाउनुहुन्छ, सो त्यो एन्टायर टिममा लगेर इन्टरनेसनली केही गर्ने प्लानिङमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर एकदम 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 ठुलो प्लान छ हाम्रो चाहिँ। हाम्रो अब यो पनि one of the future goal हो कि हामीलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा इन्टरनेसनल स्टेजमा गएर चाहिँ लाइभ पर्फर्मेन्स गर्न मन छ। अनि होपफुली यो 2025मा चाहिँ पोसिबल होला कि भन्ने चाहिँ अलिकति आशा हाम्रो प्लानिङहरू भइरहेछ अर्गनाइजेसन्सहरूसँग यो बारेमा। अनि अहिले सुरुवातको लागि चाहिँ म आएँ, मैले यसो चहल पहल हेरेँ भनौँ न यहाँतिरको। अब यहाँ आएर चाहिँ अब नेक्स्ट भिजिट चाहिँ definitely I hope like overall टिमसँग नै हुनेवाला छ हाम्रो।
है। So Ashutosh, I really want to ask one more thing होइन, that like यो जुन स्टेज पर्फर्मेन्स अहिले बिस्तारै तपाईँले पछिल्लो समयमा गरिरहेको हामीले देख्यौँ होइन, दसैँ तिहारमा तपाईँले हुन्छ ठाउँ ठाउँमा चाहिँ जति ठाउँमा पनि महोत्सवहरू भइरहेको छ होइन, तपाईँ इभेन्टहरू भएर त्यहाँ गएर चाहिँ तपाईँले त्यो एउटा क्या नाटक भनौँ होइन, एउटा प्ले चाहिँ तपाईँले देखाउनु भएको छ।
हजुर हजुर
सो यो धेरै ग्याप भएको थियो, किन भन्दाखेरि चाहिँ हामीले धेरै समय अगाडि देखेको थियौँ यो, सायद महजोडीहरूले गर्नुहुन्थ्यो होइन, त्यसपछि गएर हामीले धेरै देखेनौँ यो जुन यो स्टेज सो हुन्थ्यो यो गाई जात्रामै मात्र हामीले देखिरहेका हुन्थ्यौँ भने चाहिँ यो नेपाली कलाकारहरूको जुन एउटा टिमले चाहिँ कहिलेकाहीँ मात्र पर्फर्म गरेको देख्थ्यौँ भने चाहिँ you guys came with like हुन्छ नि अल अफ अ सडन यो जुन हुन्छ नि क्यारेक्टरहरू लिएर चाहिँ तपाईँ स्टेजमा जुन एउटा पर्फर्मेन्स दिन थाल्नुभयो, how come यो चाहिँ कसरी सुरु गर्ने तपाईँलाई सोच आयो?
हजुर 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 हजुर
Because you're into like only YouTube होइन, कन्टेन्ट क्रिएसनमा तपाईँ हुनुहुन्थ्यो भने चाहिँ यो जुन नाटक गर्ने स्टेजमा गएर तपाईँले टिमलाई नै लगेर होइन गर्नुहुन्छ नि, त्यो चाहिँ कहाँबाट इन्सपायर्ड हुनुभयो या how came things in your mind?
हजुर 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 हजुर। So मैले एकचोटि यो सबै के अरे हाम्रो एज अ ज्यासा टिम सुरु हुनुभन्दा अगाडि चाहिँ मैले एउटा यता मेरै यता टोलको छेउमा एउटा प्रोग्राम, सँगैको टोलमा प्रोग्राम भएको थियो। अनि त्यहाँको भाइ बहिनीहरूले चाहिँ दाइ तपाईँको एउटा पर्फर्मेन्स गरौँ न, हामी एउटा एक्ट गरौँ न, यता स्टेज पर्फर्म गरौँ न भन्नुभएको थियो क्या उहाँहरूले चाहिँ। त्यो children's day, I think children's डेको टाइममा थियो। अनि हुन्छ गरौँ न त भनेर अनि मैले त्यति बेला लाइक मिलेर हामी त्यहाँ भाइ बहिनीहरूसँग मिलेर एउटा सानो एक्ट चाहिँ हामीले प्ले गरेको थियौँ। मैले त्यति बेला चाहिँ मलाई त्यो लाइभ पर्फर्म गर्दाखेरिको एनर्जी चाहिँ एकदमै मन पऱ्यो क्या। त्यो डिफ्रेन्ट हुने रहेछ लाइक युट्युबमा प्ले गर्ने बेलाको एनर्जी र त्यो भाइब र लाइभ प्ले गर्दाखेरि त्यो अडियन्ससँग चाहिँ कनेक्ट हुन पाउँदो रहेछ भन्ने चाहिँ फिल भएको क्या मलाई चाहिँ। सो त्यति बेला नै मेरो माइन्डमा इस्टाब्लिस भएको थियो कि ए ओके लाइक लाइभ पर्फर्मेन्स चाहिँ मच मोर इन्टरटेनिङ छ, मच मोर हामीले अडियन्ससँग कनेक्ट हुन सक्छौँ भनेर चाहिँ मलाई त्यो सिड प्लान भयो भनौँ न। अनि त्यति बेलादेखि नै मलाई चाहिँ लाइभ पर्फर्म गर्नु छ, लाइभ पर्फर्म गर्नु छ भन्नु भइरहेको थियो। अनि जब लाइक अब एउटा टिम ज्यासा भनेर इस्टाब्लिस भयो त्यहाँ, त्यसपछि चाहिँ like we try to seek opportunity अरू महोत्सवहरूमा कि हामी यस्तो यस्तो छौँ, हामीले एउटा प्ले गर्न सक्छौँ कि सक्दैनौँ तपाईँहरूकोमा भनेर भन्दाखेरि चाहिँ अनि हुन्छ नि उहाँहरूले चाहिँ हुन्छ गरौँ न भनेर चाहिँ उहाँहरू कोअर्डिनेट गरिदिनु भयो। अनि त्यसरी सुरुवात भयो। अनि जब हामीले like as a team live perform गराएको थियौँ, लाइक त्यो जस्तो बेस्ट हाम्रो लागि केही पनि भइदिएन क्या। त्यो अडियन्सको लाभ सुन्दाखेरि लाइभमा हुन्छ नि, लाइक अडियन्सहरूसँग इन्टरेक्ट गर्दाखेरि त्यो जस्तो मोर इन्जोएबल मोमेन्ट हामीले कहिले पनि like behind the camera shoot गर्दाखेरि चाहिँ त्यस्तो थिएन भनौँ न। बिहाइन्ड the camera shoot गर्नुको मजा छुट्टै छ, तर लाइभ पर्फर्म गर्नुको मजा फेरि छुट्टै छ। अनि त्यहाँबाट चाहिँ ओके we should continue यो कुराहरू, because तपाईँले भन्नुभएको जस्तो हाम्रो मजोरीले पहिला गर्नुहुन्थ्यो, तर त्यसपछि बिस्तारै लोप हुँदै गएको कुरा हो नि त यो त। अनि we want to revive हाम्रो त्यो कुराहरूलाई अझै क्या, because like त्यही कुराले नै I think हामीले चाहिँ पर्सनल लेभलमा चाहिँ हामीले हाम्रो अडियन्ससँग चाहिँ मोर कनेक्ट हुन सक्छौँ जस्तो फिल हुन्छ मलाई चाहिँ।
पक्कै पनि अब स्पेसली अहिले पनि भने घर घरमा बसेर सबैजना हाम्रो फ्यामिलीहरू चाहिँ बसेर हेर्नुहुन्छ यहाँको क्या सिरिजहरू होइन। सो त्यो सँगै यो जुन स्टेजमा गर्न थाल्नुभयो, सो पक्कै पनि it was very new thing for this new generation, because normally अहिलेको जेनेरेसनले खासै यतातिर ध्यान दिइराख्नु भएको नै छैन। They do create content होइन, तर त्यो जुन स्टेजमा गएर यहाँले पर्फर्म गर्न थाल्नुभयो, that was very new for us and I feel really happy plus proud man हुन्छ नि, ओ खतरा गरिराख्नु भएको छ है भन्ने खालको चाहिँ मलाई भएको जुन चाहिँ अब चाहिँ होइन। सो नेक्स्ट स्टेप पक्कै पनि तपाईँले स्टेजमा गर्नुहुन्छ होला।
हजुर।
So which one you enjoy the most if you have to choose one, content creating like in YouTube or like stage show?
Tough question हुन्छ नि मलाई चाहिँ। त्यो युट्युबको फेज चाहिँ अलमोस्ट एन्ड हुन लागिसक्यो, because I as a film maker I also need to grow हुन्छ नि, I also need to involve in like अझै बिगर प्रोजेक्ट्सहरूमा। तर युट्युबको फेज पछि चाहिँ डेफिनेटली लाइभ सोमा चाहिँ मलाई अहिले मोर इन्ट्रेस्टेड छु म सँगसँगै मेरो लगायत मेरो ओभरअल टिम चाहिँ। अनि तर if I have to choose one, एकदम टफ क्वेसन गर्नुभयो यार दाइ तपाईँले मलाई, सोच्नै पर्छ। तर I think I choose YouTube भन्दा पनि I think I choose film making, Newah film making भन्छु म चाहिँ।
So maybe like you can do like जुन फिल्म मेकिङ गर्नु तपाईँको प्लानिङ छ त्यसलाई चाहिँ बिस्तारै like you can go with like Nepali डबिङमा पनि आउने दिनमा।
Newah film making, नेवा फिल्मलाई
हजुर,
होइन, नेवा फिल्मलाई नेपाली डबिङ, मैले अलिकति क्वेसन बुझेन दाइ तपाईँले।
जुन अहिले तपाईँले
हामीले बनाएको नेवा फिल्म, हजुर, हामीले बनाएको नेवा फिल्मलाई चाहिँ नेपाली डब गर्ने भन्नुभएको कि कस्तो नेपाली फिल्म बनाउने?
हजुर हजुर नेपाली डबमा नेपाली ल्याङ्ग्वेजमा पनि तपाईँले गर्नु सक्यो, अन्य ल्याङ्ग्वेजमा पनि तपाईँले गर्यो भने चाहिँ हाम्रो अरूले पनि यो बुझ्न सजिलो हुन्छ कि? Have you ever thought about it?
ए त्यो हजुर, in future definitely if possible त्यो कुरा त डेफिनेटली एउटा अप्सन चाहिँ हुन्छ, तर I would prefer like अडियन्सले चाहिँ नेपाल भाषामै फिल्महरू हेरोस् तर सबटाइटलमा, because हामी एज अ अडियन्सहरू कोरियन मुभिजहरू कति हेरेर हुन्छ नि त, कोरियन ड्रामाजहरू, अनि त्यो त लाइक हामीले लाइक सबटाइटलमा हेर्छौँ। अनि I think like त्यो मोर अथेन्टिक मोर कनेक्टिङ चाहिँ त्यो त्यसको ओरिजिनल ल्याङ्ग्वेजमा सुन्न चाहिँ मोर कनेक्ट हुन्छ जस्तो लाग्छ। तर डेफिनेटली हामीले नेपालीमा मात्र होइन कि इङ्ग्लिसमा पनि लाइक possibly अरू अरू ल्याङ्ग्वेजमा पनि डब चाहिँ गर्छौँ।
Exactly, maybe like market खुल्छ कि आशुतोष र ज्यासा टिमलाई मार्केट अझ बिगर हुन्छ कि, like rather than like stuck in like एउटा कम्युनिटीमा मात्र भन्दा पनि होइन, जुन त्यो movie industry film making भनेको त एउटा बिग इन्डस्ट्री हो नि त, बिग इन्डस्ट्री हो नि त।
हजुर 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 हजुर, true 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 true, हजुर हजुर हजुर
So maybe like you guys can do like हुन्छ नि, त्यसलाई नै अब नेपालीमा डब या इङ्ग्लिसमा डब गरेर चाहिँ तपाईँले इन्टरनेसनली पुऱ्याउन सक्नुहुन्छ कि अझै, जुन चाहिँ तपाईँ गरिसक्नु भएको छ मेबी।
हजुर, त्यो प्लानिङ छ दाइ। हजुर हजुर हजुर, त्यो डेफिनेटली।
सो ओके, सो भनेपछि so 2024 was very blessed for Jyasa team, होइन?
हजुर हजुर हजुर, एकदम एकदम, हजुर एकदम।
So I can say that, होइन, because I have seen you progress in this 2024, होइन, as a proud brother, as a proud audience, होइन?
हजुर हजुर दाइ,
So what is a plan in 2025?
हजुर।
के छ प्लान?
2025, 2025मा मेन गोल भनेकै त हाम्रो त लाइक एउटा चाहिँ बाको सिरिज निकाल्ने हो, युट्युब सिरिज नै, लाइक सिरिज भनेर सिजन 1 भनेर नै। अनि त्यो चाहिँ निकाल्छौँ नै 2025को एन्डसम्म चाहिँ एउटा सिरिज चाहिँ मलाई निकाल्नु नै छ। र त्यो सँगैसँगै चाहिँ I wanna travel, like not just me, my मेरो ओभरअल टिमलाई लिएर चाहिँ I wanna do like international सोजहरू क्या, लाइभ सोजहरू। सो त्यो दुइटा मेन अब्जेक्टिभ, मेन गोल छ हाम्रो 2025को। Plus for 2026 like we are planning to do feature film on like 2026मा। So त्यसको लागि चाहिँ ओभरअल राइटिङदेखि लिएर प्रि प्रोडक्सन चाहिँ 2025सम्म भ्याउने चाहिँ हाम्रो प्लान छ।
सो भनेपछि ओभरअल प्लानिङ भइसक्यो ज्यासा टिमको, होइन? So and kudos to you guys, होइन, किनभने तपाईँले नेवारी म्युजिक भिडियो पनि निकै राम्रो राम्रो बनाइराख्नु भएको छ, होइन? मखटवाया ग्वा, होइन, माया मधुला लगायत।
Thank you. हजुर
It's not only like हुन्छ नि, अब we vibe like हुन्छ, नेपालीहरू सबैजना भाइब गरिराख्नु भएको छ यो गीतहरूमा, होइन? So which is kudos to your team.
हजुर हजुर हजुर।
So अन्तिममा Ashutosh, I don't want take much time because तपाईँ कहीँ बसिराख्नु भएको छ, होइन, लाइक ट्राभल गर्दा गर्दै। So thank you so much.
म अहिले यहाँ युनिभर्सिटीको क्याफेमा छु। यहाँ म भर्खर यता बर्मिङहममा आएको हो क्या खासमा, अनि यहाँ ठाउँ नभएर यहाँ म युनिभर्सिटीको क्याफेभित्र आएर यहाँ कलमा छु अहिले।
So thank you so much for हुन्छ नि यो time and will see you soon in Nepal.
हजुर, हस् हस् दाइ।
So जानुभन्दा अगाडि जस्तो एन्टायर टिमलाई, टिमबाट चाहिँ, ज्यासा टिमबाट चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
ओभरअल अडियन्सलाई चाहिँ फर्स्ट अफ अल त thank you for all the love and support. Like हाम्रो म्युजिक भिडियोदेखि लिएर ओभरअल कन्टेन्टको लागि चाहिँ हामी एकदमै ग्रेटफुल छौँ तपाईँहरूको माया र सपोर्टको लागि। अनि तपाईँहरूकै यतिको सपोर्टले नै हाम्रो ड्रिम्सहरू हुन्छ नि फुलफिल हुन चाहिँ पोसिबल भइरहेको छ। सो यसरी नै इन फ्युचरमा पनि हाम्रो अरू प्रोजेक्ट्सहरूमा, अरू like films, maybe films, music भिडियोजहरूमा चाहिँ तपाईँहरूले अहिलेसम्म जसरी माया दिइराख्नु भएको छ त्यसरी नै माया दिइराख्नु हुनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्छौँ र हामीले पनि तपाईँहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ मिट गरिराखोस् भन्ने चाहिँ हाम्रो चाहना छ। सो त्यति नै भन्दै माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना।
मैले घिउ चाकु खाइ खाएन सोध्न लाग्थेँ।
घिउ चाको अब लन्डनमा कहाँ खानु यार दाइ, मैले घिउ चाको।
सो नेपाल आएपछि इन्जोय your food है त। So thank you so much Ashutosh.
हजुर हजुर हजुर, हुन्छ हुन्छ दाइ, हस् हस्, bye bye, take care, bye bye.
हजुर, see you soon, bye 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 bye. So right, so Ashutosh Barai हुन्थ्यो उहाँ, होइन? So specially is known as a Ba. I just wanna like हुन्छ bring out in the show because एउटा कन्टेन्ट क्रिएटर जसले चाहिँ भनौँ न युट्युबमा आफ्नो कन्टेन्ट क्रिएट गर्दै जानुहुन्थ्यो। सो उहाँले चाहिँ जुन यो हाम्रो पहिलाको जेनेरेसनदेखि अहिलेसम्म आइरहेको एउटा बिचमा यति लामो ब्रेक भएको थियो, जुन समयमा चाहिँ भनौँ न यो नाटकदेखि लिएर तपाईँको जुन कल्चरलाई लिएर रिप्रेजेन्ट गर्ने कुराहरू छ, त्यो चाहिँ हाम्रो यङ जेनेरेसनले बिर्सिरहेको क्रममा चाहिँ he represent that. उहाँले चाहिँ भनौँ न एउटा भिन्न किसिमको आफ्नो पुरानो जुन आफ्नो मौलिकता छ, होइन, आफ्नो बाउबाजेदेखि चलिरहेको जुन त्यो नाटक देखाउनु स्टेजमा गएर, I was surprise like when they were like perform on stage, किन स्टेज भनेको चाहिँ it was specially for the singers, एउटा ब्यान्डको लागि मात्र हो भन्ने जुन एउटा हाम्रो दिमागमा आउँछ, त्योबाट उहाँलाई भिन्न चाहिँ एउटा नाटक उहाँले प्रेजेन्ट गर्नुहुन्छ, होइन, टोल टोलमा गएर उहाँले चाहिँ जुन गर्नुहुन्छ, which is really really good, किनभने त्यो एकदम हराइरहेको and I was missing that a lot. भनेपछि त्यो कुराहरूमा उहाँले ध्यान दिएर चाहिँ आफ्नो कल्चरलाई, आफ्नो एउटा भनौँ न जुन पुरानो मौलिकता छ त्यसलाई नै रिप्रेजेन्ट गराउनु भएको छ, अहिलेको जेनेरेसनसम्म पुर्याइराख्नु भएको छ। हुन्छ नि, अब हाम्रो पहिलाको हिस्ट्री के हो त्यो बारे हामीले देखाइराख्नु भएको छ भने चाहिँ which is a really really great things to do. So उहाँ बिस्तारै आफ्नो टिमलाई पनि लिएर उहाँको चाहिँ अब प्लानिङहरू चाहिँ थुप्रै रहेको छ। सो त्यो हामी आउने दिनमा चाहिँ हामी कुराकानी अवश्य गर्ने नै छौँ। अलिकति let's go for the next musical break and we'll be right back after short break. Alright, welcome back after that short break, right? So हेरिदिन्छ call Kantipur 5 to 6 and it's me host Sudhish Shrestha. आजको सेटमा अहिले भर्खरै आशुतोषजीले चाहिँ मलाई साथ दिनुभएको थियो। सो उहाँसँग कुराकानी भयो अनि why call him in the show आजको दिनमा भन्दाखेरि चाहिँ because he is a youth Is a young अनि it doesn't belong to any community or anything, is a Nepali. So नेपालको परिवेशमा अहिले जुन समयमा चाहिँ भनौँ न सबैजना चाहिँ विदेश गइराख्ने क्रम रहेको छ, सबैजना विदेशमै मात्र केही हुन्छ, नेपालमा केही पनि हुँदैन होइन, नेपालमा कहीँ पनि स्कोपै छैन भन्ने जुन उहाँको माइन्ड रहेको छ, उहाँहरूको लागि चाहिँ यो they are the examples because they create a team. अनि एउटा जुन फिल्म मेकिङ जुन हराइरहेको थियो, जुन कि हामीले जहिले भन्दा रिपिटेड रिपिटेड स्टोरीहरू आइरहेको छ, सबै कुराहरू जुन हाम्रो ओल्ड स्कुल नै भइरहेको छ भन्ने जुन एउटा सबैको भ्रम रहेको छ, त्यसलाई पनि चेन्ज गर्नुभएको छ। अनि केही कुरा मनले चाह्यो भने सबै कुराहरू पोसिबल छ भन्ने पनि पुष्टि गर्नुभएको छ उहाँले होइन। त मेबी because उहाँलाई चाहिँ एउटा समयमा चाहिँ जुन हामीलाई चाहिँ अर्पणजीले पनि भन्नुभएको थियो, when I met them like financial चाहिँ अलिकति गाह्रो भएको छ, स्पोन्सरसिपमा गाह्रो भएको छ भन्नुभएको छ। डेफिनेटली काम गरेपछि अलिकति हुन्छ नि अब प्रफिट पनि हेरिन्छ, तर जुन उहाँले मेकिङ गरिसकेपछि चाहिँ जुन उहाँले खोजिराख्नु भएको थियो नपाइराख्ने क्रममा they fight for it, they struggle for it. उहाँले बिस्तारै राम्रो कन्टेन्ट बनाउँदै जानुभएपछि like people appreciate. So that means like तपाईँले यदि राम्रो काम गर्दै जानुहुन्छ होइन, तपाईँले के आफ्नो प्यासनलाई लिएर चाहिँ अगाडि बढिराख्नुहुन्छ भने चाहिँ you can achieve those things. अनि अहिलेको समय जुन पनि यो कन्टेन्ट भन्ने कुरामा चाहिँ मान्छेले चाहिँ हुन्छ नि अलिकति क्रिन्जी कन्टेन्ट होइन, जस्तै कि अब एकदम हेर्न नमिल्ने, परिवारसँग बसेर हेर्न नमिल्ने खालको कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ for views, for the this and that. They are the example like जसले भनौँ न राम्रो कुराहरू बनाएर पनि होइन पिपल मान्छेहरूको चाहिँ अप्रिसिएसन पाउन सक्नुहुन्छ, पिपल will appreciate you भन्ने खालको चाहिँ हामीले बुझ्न सक्छौँ, राइट। सो आज माघे सङ्क्रान्ति दिन तपाईँहरूले चाहिँ कसरी बसिरहनु भएको छ? अब चाहिँ we gonna go for the callers होइन, हामी चाहिँ अब कल लिन गइरहेको छौँ। So 5192002 and 5192003, you can dial our number, we can talk, we can chit chat होइन, किनभने माघे सङ्क्रान्ति रहेको छ। सो आजको टपिक विषयवस्तु भन्दा पनि अब यो माघे सङ्क्रान्तिको दिनमा चाहिँ एउटा कुरा चाहिँ के फिल भइरहेको छ, because जुन समयमा पहिला एउटा हाम्रो यो माघे सङ्क्रान्तिदेखि लिएर जनै पूर्णिमाका कुनै पनि चाडपर्व चाहिँ अलिकति धुमधामसँग मनाइन्थ्यो भने अहिले चाहिँ अलिकति त्यो कमी भएको भन्ने खालको चाहिँ मैले सुन्नमा आइरहेको छ। Could be a fact, could be a wrong होइन, सो म रङ पनि हुनसक्छु, तर मलाई चाहिँ अब भनौँ न सोसाइटीमा चाहिँ त्यो देखिरहेको मेबी because अहिले पनि मैले भने सबैजना विदेशमा हुनुहुन्छ होइन, एउटा समय थियो जहाँ कि सबैजना परिवारहरू एक बसेर होइन घिउ चाकु खानेदेखि लिएर अहिले पनि भने हाम्रो बिचरा आस्तो छ होइन, उता बसेर चाहिँ यहाँ कहाँ खाने दाइ घिउ चाकु भने जस्तै होइन। सो अब बाहिरतिर पाइन्न त्यो कुराहरू, मेबी घिउ पाइन्छ होला जुन, तर यहाँको जस्तो प्योर घि पाउन निकै गाह्रो होला विदेशमा पनि, I feel so है। सो जुन त्यो बास्ना आउँछ होइन प्योरिटीको। सो जुन त्यो अब समय थियो जहाँ परिवार बसेर चाहिँ एक भएर चाहिँ यो माघे सङ्क्रान्ति चाहिँ धुमधामसँग मनाइन्थ्यो भने चाहिँ अहिलेको पक्कै पनि अलिकति खल्लो खल्लो चाहिँ भएको हुनसक्छ होइन चाडपर्वहरूमा पनि, किन भन्दाखेरि सबैजना विदेशिनु भएको छ, सबैजना विदेश गएर बस्नु भएको छ। सो त्यसले गर्दाखेरि पनि अब हुन त हाम्रो देशमै म्यान पावरको कमी छ, अब चाडपर्व मनाउनलाई त अलिकति गाह्रै नै छ। Though like it's a public holiday, still like people are like हुन्छ नि couldn't celebrate the way they used to celebrate पहिलाको समयमा। र अहिलेको चाडपर्व like more into like social मिडियामै सेलिब्रेट गर्ने होइन, देखाउनुको लागि यसो फोटोसोटो खिच्यो अनि पछि गएर आफ्नै रुममा बस्ने पनि गर्नुभएको पनि हामीले धेरै ठाउँमा देखेको छौँ होइन। So there are lots of examples अहिलेको जेनजीहरूमा चाहिँ त्यो कुरा पनि छ, अहिलेको हाम्रो जेनेरेसनमा पनि रहेको छ। सो माघे सङ्क्रान्ति दिन यहाँले कसरी मनाउनु भयो त्यही विषयवस्तुमै कुराकानी गरौँ। So if you have like anything to say you can dial our number 5192002 and 5192003। So call गर्नु सक्नुहुन्छ, हामी कुराकानी गर्नेछौँ अब माघे सङ्क्रान्ति एज वेल एज जुन कन्टेन्ट क्रिएटरको बारे कुराकानी गरौँ होइन। So the world is like hijacked by content creator अहिलेको समयमा होइन। If you can see there like so many content creators and like I have heard like podcast नै अब it is the kind of content होइन। सो पोडकास्ट नै it is like about 3.5 million podcast जान्छ भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। So which is I don't know fact के हो भनेर है, but yes we have call on the line, उहाँसँग कुराकानी गरौँ उहाँको चाहिँ माघे सङ्क्रान्ति कस्तो भयो भन्ने विषयवस्तुमा। हेलो,
हेलो,
नमस्कार,
नमस्ते, गुड इभिनिङ।
गुड इभिनिङ नम्रताजी,
यस, कल्पना भन्नुहोस्।
ए कल्पनाजी। सो के चाहिँ हालखबर?
Very good.
So धेरै समयपछि
रमाइलो छ भन्नु पऱ्यो। रमाइलो त होइन, ठिकै ठिकै रमाइलो छ।
ठिकै ठिकै रमाइलो छ। सो धेरै समयपछि कल गर्दै हुनुहुन्छ, सो कता व्यस्त हुनुहुन्थ्यो यहाँ?
एक ठाउँमा होइन, कहीँ पनि व्यस्त त थिएन, त्यही पनि लाखौँ सोचमा फोन गर्ने गर्दछु होइन, यसमा पनि गर्ने गर्थेँ होइन। यो ठाउँलाई त म बिर्सिएँ भन्नु पऱ्यो,
ए बिर्सिनु भएको हामीलाई?
पक्कै पनि बिर्सेँ।
हजुर, किन, के कारण थियो बिर्सिने?
यसमा आफ्नो प्रब्लम हुन्छ, मेरो लाइफ हुन्छ होइन, त्यो आफ्नो प्रब्लमले नै बिस्तारै बिस्तारै अरू ठाउँमा घुलमिलेपछि बिर्सिन्छ कि।
ए भनेपछि तपाईँ अन्त्य कतै व्यस्त हुनुहुन्थ्यो,
I don't know, व्यस्त त कहीँ थिएन।
अनि हामीलाई बिर्सिनुको कारण चाहिँ के हो त त्यसो भए?
बिर्सिने कारण अब के भन्ने, अब अरू रेडियो सोजहरूमा, टिभी सोजमा कल गरेर पनि त हुनसक्छ नि, you know.
ए भनेपछि अरूतिर चाहिँ तपाईँ व्यस्त, त्यही त मैले अरूमा चाहिँ व्यस्त हुन्छ, अरू भिजेहरू चाहिँ तपाईँलाई अलिक मन पर्न थाल्यो, अरू टिभी सो चाहिँ बढी मन पर्न थाल्यो।
Yes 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 yes, यो आफ्नो लाइफमा आफै व्यस्त हुन सिक्नुपर्छ, त्यही हो।
आफ्नो लाइफमा के भन्नुभयो?
आफै व्यस्त रहने अनि आफ्नै आफूले मन लाग्ने ठाउँमा मात्र कल गर्ने, त्यही हो।
हो, भनेपछि हामीले तपाईँलाई सम्झाउनको, तपाईँको सम्झनामा आउनको लागि चाहिँ के गर्नुपर्छ त?
हजुर,
हामी तपाईँको सम्झनामा आउनको लागि चाहिँ
यस तपाईँहरूले चाहिँ मलाई एकदमै होइन रेस्पेक्ट गर्नु पऱ्यो होइन, राम्रोसँग व्यवहार गर्नु पऱ्यो।
के गर्नु पर्यो? ए, हामीले भनेपछि तपाईँलाई रेस्पेक्ट गरेनौँ,
यसमा त एकदम गरेको छैन जस्तो लाग्छ कि
त्यो चाहिँ किन लाग्यो यहाँलाई? I'm so sorry for that, मैले त्यस्तो त कहिले गरेको छु जस्तो लागेन यहाँलाई।
तपाईँ होइन निलम दिदीले त खासै होइन मलाई त रेस्पेक्ट गर्नु जस्तो लाग्छ कि
निलमजीको तर्फबाट माफी माग्छौँ होइन। सो उहाँ पनि त्यस्तो त हुन्न जस्तो लाग्यो।
मलाई त होइन सबैभन्दा दुनियाँको नै होइन भनौँ एकदमै हेट अनि गिराएको जस्तो लाग्छ कि हाम्रो मलाई मात्र
हजुर भन्नु न। ए, तपाईँलाई किन त्यस्तो गर्यो त? त्यस्तो हुनु नपर्ने हो है, किन भन्दाखेरि चाहिँ अब
मलाई लाग्यो होइन। यो मेरो जस्तो कुरा हो, अर्को टपिक सपिक भन्नुहोस् न।
होइन त्यस्तो त हुँदै हुँदैन हेर्नुहोस् होइन, किन भन्दाखेरि चाहिँ तपाईँहरू बिना
त्यस्तो हुनु सक्दैन कि
तपाईँहरूलाई होइन, तपाईँ त हाम्रो भनेको एउटा परिवार जस्तै हौ होइन।
परिवार भन्नाले पनि होइन एउटा फ्यान भनौँ न,
हजुर होइन, हामी त म फ्यान वेमा चाहिँ हेर्दिनँ तपाईँलाई चाहिँ। मैले जहिले पनि हाम्रो चाहिँ जति पनि कल गर्नुहुन्छ, कल कान्तिपुर भनेको म, हामी होइन, अनि तपाईँहरू र एउटा कल,
म र तपाईँ अनि बाँकी दिदीहरू।
अनि बाँकी भनेको सङ्गीत होइन, म्युजिक पनि छ हाम्रो होइन, म्युजिक भिडियो बज्छ। सो सङ्गीत, हामी र तपाईँको बिच भयो भने त यो कल कान्तिपुर सम्भव छ होइन।
यस होइन होइन सुन्नुहोस् न, कसैले हेट गर्न सक्छ, कसैले अलिकति रेस्पेक्ट गर्न सक्छ, कसैले मिठो बोल्न सक्छ, कसैले तिखो बोल्न सक्छ होइन, कसैको मन दुख्छ होइन।
तपाईँले हजुर
तर होइन एकैचोटि त्यो छोडेको भन्नु मिल्दैन, चित्त त सबैको दुख्छ भनेको मैले चाहिँ छोडेको छैन भन्ने मैले, त्यसो माइन्ड नगर्नु भाइ।
होइन, कहिलेकाहीँ परिवारमा हुन सक्ला त्यस्तो, तर हामीबाट चाहिँ त्यस्तो हुँदैन अबदेखि कहिले पनि होइन। सो हामीले गर्नु खोजेको मनमनै चाहिँ गर्नु खोजेको होइन, अन्जानमा हुनसक्छ त्यो कुरा है।
होइन होइन होइन, ओके
सो अब म छु होइन, चित्त नदुखाउनुहोस्, I'm so sorry for that, हाम्रो एन्टायर टिमको तर्फबाट होइन।
ओके ओके ओके।
सो आज माघे सङ्क्रान्तिको दिन चाहिँ कस्तो भयो भन्नुहोस् न मलाई।
एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँको वर्ष कति हो?
मेरो वर्ष कति हो
यस
है? सो त्यो वर्ष भन्न मिल्छ र?
भन्दैन मलाई मात्र।
तपाईँलाई मात्र म भन्नलाई चाहिँ अब सुटुक्क भनौँला कुनै दिन होइन है।
ओके,
सो तपाईँलाई कति वर्ष जस्तो लाग्छ म?
26, 27।
26। तपाईँले सोच्नुभयो 26 27 है त।
यस
ल म त्यति नै उमेरको छु होइन। सो आजको टपिकमा चाहिँ जब माघे सङ्क्रान्ति रहेको छ, माघे सङ्क्रान्तिमा घिउ चाको खानुभयो कि भएन?
ल यस घिउचाकु त माघे सङ्क्रान्ति भनेको हरेक मान्छेहरूले मनाइने एक प्रकारको हामी नेपालीको एकदमै महाचाड हो होइन, जहाँ चाहिँ हामी घिउ चाकी लिएर अनेकौँ थरीहरू बनाएर होइन पूजाआजा गरेर यो पर्व मनाउने गर्दछौँ होइन। जहाँसम्म चाहिँ मलाई लाग्छ यो पर्वबाट चाहिँ हामी होइन एकदमै खुसी, एक प्रकारको हाम्रो आउने दिनमा खुसी हुन सकौँ भन्ने एउटा एक प्रकारको दिनहरूमा देखाउँछ होइन। तर हो पनि आफ्नो लाइफमा आफै चिन्नुपर्छ आफूले आफूलाई भन्ने जस्तो। यो वर्ष चाहिँ मेरो खास राम्रो पनि भएन होइन। स्पेसल चाहिँ माघे सङ्क्रान्ति सम्पूर्णको नेपालीको राम्रो होस् भन्न चाहन्छु।
हजुर, अब वर्ष राम्रो हुन्छ त्यसरी सोचौँ, अब धेरै कुरा राम्रो हुन्छ, अलिकति पोजिटिभ भएर जाउँ नम्रताजी है त, ए कल्पनाजी सरी है त।
Thank you, thank you, thank you so much. Yes, okay.
So thank you so much for calling us र तपाईँको आउने दिनहरू चाहिँ अझै राम्रो होस् र हामीलाई चटक्कै माया चाहिँ नमार्नु।
Have a very very good day, Sudip. I miss you.
हस् बाई, हस् बाई। सो राइट, कल्पनाजी हुन्थ्यो, सो उहाँसँग कुराकानी भयो। सो उहाँले चाहिँ अलिक चित्त दुखाइरहनु भएको थियो। सो हामीबाट त्यस्तो गल्ती कहिले पनि हुँदैन होइन, हामीले कहिले चाहेर गर्ने हो गल्ती होइन, त्यो कहिलेकाहीँ भयो होला होइन उहाँको नजरियामा। But anyways, so it's all about like हुन्छ नि कलिङ सो भने बित्तिकै तपाईँ हामी सबै एक परिवार भएर चाहिँ हामीले यो कार्यक्रम को सञ्चालन भएको थियो र त्यही वेमै जान्छौँ। So we are the family, so you can always call us and like केही चित्त बुझेन भने हामीलाई भन्न सक्नुहुन्छ 5192002 and 5192003। अहिलेको चाहिँ let's go for the short break and we'll be right back. Alright, welcome back after the short break because we have a very less time है। सो पक्कै पनि माघे सङ्क्रान्तिको दिन पनि रहेको छ, माघ 1 गते। अब चाहिँ अलि न्यानो न्यानो दिन हुन्छ। I hate winter actually होइन। सो मलाई चाहिँ कहिले विन्टर सकेला भइरहेको थियो, बट यस अलिकति विन्टर मन पर्न थालेको हुन्छ, बट विन्टर सकिहाल्छ होइन। सो विन्टरमा चाहिँ अलिकति भनौँ न त्यो जोस नआउने, जाँगर नआउने जस्तो पनि हुन्छ कहिलेकाहीँ धेरैजनालाई चाहिँ होइन। जाडो महिना बिहान उठ्नै नमन लाग्ने अनि वर्कआउट गर्न जान पनि अलिक ढिला ढिला हुनेछ। त्यस कारण I don't like winter much, but I really love summer. But anyways, अब यो माघदेखि चाहिँ भनौँ न अब अलिकति न्यानो न्यानो समय चाहिँ आउँदैछ, अब दिन अलिकति लामो हुँदै जान्छ भन्ने पनि हामी विश्वास गर्छौँ। सो आजको दिनमा चाहिँ अब ताकत कुराहरू चाहिँ खाएर चाहिँ जाडोलाई भगाउँछौँ भन्ने खालको पनि हामीलाई सानोमा हजुरबुवाले चाहिँ भन्नुहुन्थ्यो, राइट? सो पक्कै नै आज माघे सङ्क्रान्ति धेरै कुराहरू भयो आज सोमा, होइन? So we talk with Ashutosh, होइन? सो उहाँहरूले जुन कन्टेन्टहरू बनाइराख्नु भएको छ, so the young generation please dig out those हुन्छ नि त्यो पुरानो पुरानो जुन तपाईँहरूको कथाहरू छ, हजुरबुवा हजुरमुवाले भन्नेदेखि लिएर तपाईँको समुदायमा भइरहेको कथा होला, होइन? तपाईँको अब घले गाउँमा केही कथा छ, तपाईँको हुन्छ नि अरू कुनै घान्द्रुकमा कुनै कथाहरू छन्, त्यो कथाहरूलाई ल्याउँ, you make those content. अहिलेको समयमा धेरै सजिलो पनि छ, मोबाइल फोनले सुट गर्न मिल्छ तपाईँहरूले। So bring out those kind of content like हुन्छ नि let the world knows, होइन? तपाईँको सोसाइटीमा के भइरहेको छ त्यस्तो खालको कन्टेन्ट बनाऊँ न, होइन? Rather than like making those cringe content, होइन? अब I've seen like lots of हुन्छ नि त्यो जुन I don't feel like watching it, होइन? तपाईँ चाहिँ त्यो घरमा बसेर परिवारसँग हेर्ने मिल्ने खालको कन्टेन्ट लिएर आउनुहोस्, लेट्स हुन्छ नि पुस इच अदर भन्दै आज माघे सङ्क्रान्ति दिनमा यहाँ सम्पूर्णलाई शुभकामना र न्यानो भएर बसौँ र तागतपूर्ण खानेकुराहरू चाहिँ खाउँ एन्ड let's be positive भन्दै म सुदीप लामा सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur TV. Bye.